आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी, सचेत धराने धरानका प्रवक्ता, श्रमदाता आदरणीय मनोज सर हुनुहुन्छ। उहाँसँग आज हामी विशेष संवादमा जोडिन गइरहेका छौँ। हामी दुई बिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्ते नमस्ते।
सर आराम कुशल हुनुहुन्छ?
आराम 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 आराम।
देशैभर चुनावी माहौल लगभग अन्त्य भएको छ। मतगणना पश्चात रिजल्टहरू पनि आइसकेको छ। रासपा पहिलो दल। त्योभन्दा पहिला सुनसरी एकतिर जाउँ, किनभने तपाईँ हिजोको दिनमा धरानमा अत्यन्त धेरै श्रमदानमा खटिनुहुने एक श्रमदाता हुनुहुन्छ। तपाईँहरूको क्षेत्रबाट पनि हर्क साम्पाङज्यूले जितेर सङ्घीय सांसद बन्नुभएको छ। सुनसरी एकलाई प्रतिनिधित्व गर्दै अब केही दिनमै उहाँले शपथ ग्रहण लिने दिन पनि नजिकिएको छ। कसरी हेर्नु भएको छ सर सुनसरीको चुनावलाई विशेष गरेर यसपटक?
ल, सर्वप्रथम धन्यवाद भाइलाई। सर्वप्रथम त हाम्रो आदरणीय मेयरै भन्नुपर्छ, निवर्तमान मेयर होइन, निवर्तमान मेयर अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यू अब धरानमा क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव जितेर माननीय श्री सांसद हुनुभएकोमा उहाँलाई हार्दिक तथा सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ हामी, किनभने उहाँको राजनीतिक यात्राले सधैँ यो राष्ट्रलाई छोस् भन्दै उहाँलाई सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु।
हजुर।
र चुनाव अत्यन्त रोचक भयो होइन, सुनसरीको चुनाव पनि अत्यधिक राम्रो भयो, तर थोरै सन्तुष्ट भने म अलिकति भइनँ। हाम्रो मेयर हर्कराज साम्पाङज्यूको अझै मत चाहिँ अझै धेरै आउनुपर्ने मैले सोचेको थिएँ। जुन हिसाबले धरानमा काम गर्नुभएको थियो होइन, हिजोको कामै नहुँदाखेरि चुनावी मत परिणाम र आज काम हुँदाको चुनावी मत परिणाममा थोरै असन्तुष्ट पनि छु। तर यद्यपि जनताको मतलाई स्वीकार्नुपर्छ, जनता जनार्दन हुन्, जनता सर्वमान्य हुन्, जनता नै सर्वोपरि हुन्। त्यस कारणले अब सबै कुरा गर्दा अब यो चुनावलाई चाहिँ राम्रो माने, खुसी लागेको छ, जित्नु भएको छ, खुसी छु। रोचक अत्यन्त राम्रो पनि भयो होइन। मयु भन्ने मान्छेहरू र ले बोल्दाखेरि के असर पर्दो रहेछ, ल कर्म र बोलीको फरक भनेको धराने जनताले छुट्याइदिनु भयो। कर्म गर्ने मान्छेहरूलाई कुन स्थानमा राख्नुभयो र जे बोलेरै मात्रै बस्नेहरूलाई कुन स्थानमा राखिदिनु भयो, धराने जनताले छुट्याइदिनु भयो। धराने जनताले एउटा हामीले पानी खाएको एउटा पानी त आएकै थियो, हिजो अभाव थियो केही, त्यो पानी सहज भएको, केही पुरा पानी छ्याल्ला र बेल्ला त भएको होइन, तर पानीको धेरै सहज भएको धराने जनतालाई एउटा मेयरले गर्नुहुने कामहरूबाट हामी जनता सन्तुष्ट भएर धराने जनताले कर्मको लागि न्याय गर्नुभयो जस्तो लाग्छ, मलाई खुसी लाग्छ।
सरासरी भन्नुपर्दा तपाईँले जुन किसिमले उहाँले जित्नु पर्थ्यो, जुन मत अन्तर ल्याउनु पर्थ्यो आदरणीय सरिन तामाङज्यूसँग वरिपरि 8,000 मतले मात्रै जित्नु भएको छ, 8,000 समथिङ, त्योभन्दा धेरै मत अन्तर हुनुपर्थ्यो उहाँको जितमा।
होइन, मैले सरिन तामाङसँग मात्रै होइन, जो कोही उहाँसँग उठ्ने जो कोहीसँग, किनभने कामलाई हेर्दा होइन, अब हामीले त प्रत्यक्ष जुन हिसाबले पहिला पहिला कामहरू हेर्दाखेरि पहिला पहिला त हामीले त एउटा सामान्य देखियो होला, तर हामीले बुझेको पनि थिएनौँ नि त। तर जुन हिसाबले पानीको समस्या थियो, ट्याङ्करहरू जुन हिसाबले कुद्थ्यो, जुन हिसाबको त्यो समस्याहरूबाट एउटा पानीको लागि काम गर्छु भनेर आउनुभएको एकजना मेयरले अनि पानी धरानलाई पानीको समस्याबाट धेरै मात्रा पर पुऱ्याइदिनु भयो भन्नाले पानी धेरै पुग्ने बनाउनु भयो नि त होइन। यही स्रोत साधनलाई बटुलेर यहीँको सिस्टमहरूलाई मिलाएर अनेक किसिम गरेर होइन, स्रोत पानीका स्रोत वैकल्पिक स्रोतहरू खोजेर जे जस्तो भए पनि अहिले धरानमा पहिलाको विकराल समस्या र अहिलेको समस्या त फरक छ नि त। अनि यो हिसाबले कामको अनुपात हेर्दाखेरि जुन संस्कृति पार्कहरू बने त्यहाँबाट उपलब्धि जुन हिसाबले धरानलाई चिनियो त्यो हिसाबले गर्दा चाहिँ कम मत नै आएको, अझै धेरै आउनु पर्थ्यो।
सरासर सन्तुष्टि हुनुहुन्न तपाईँ?
मैले जुन हिसाबले मत मेयर साहबको मत सोचेको थिएँ अझै धेरै आउनु पर्थ्यो।
श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दल बन्न पुगेको छ।
हजुर हजुर।
समानुपातिकदेखि गरेर जम्मा जम्मी श्रम संस्कृति पार्टीबाट 7 जना सांसदको रूपमा प्राप्त गर्दै हुनुहुन्छ। राष्ट्रिय दल बन्छ भन्ने तपाईँलाई कति लागेको थियो र समानुपातिक मतको विषयमा चाहिँ के भन्नुहुन्छ?
मलाई त राष्ट्रिय दल बन्छ भन्ने लागेकै थियो, किनभने होइन यद्यपि ठुलो दल माथिसम्म नपुग्ला होइन, तर एउटा राम्रो बहुमत ल्याएर राम्रो सिट सङ्ख्यामा श्रम संस्कृति पार्टी माथि जान्छ भन्ने लागेको थियो।
अँ अँ
तर म खुसी पनि छु, अहिले जनताले जे जति मत दिनुभयो होइन, जनताले जे जति गर्नुभयो, यो सात दल भनेको नि ठुलो दल, ठुलै हो, यसलाई नराम्रो भन्नु हुँदैन।
अँ अँ अँ
एकदमै राम्रो राष्ट्रिय राजनीतिमा पहिलो गाँसमै यो चाहिँ घिउ भात हो क्या, यो राम्रो हो।
अब तपाईँ अत्यन्तै धेरै उहाँको समर्थक र धरानको समाजसेवी भएको हिसाबले पनि श्रम संस्कृति पार्टीबाट सबैभन्दा पहिला पार्टी अध्यक्षज्यू या जति पनि प्रतिनिधित्व गरेर जाँदै हुन्छ सांसदहरू, उहाँहरूको तर्फबाट सुनसरी एकको निम्ति या भनौँ देशको सम्पूर्ण क्षेत्रको निमित्त उहाँहरूले के गर्नुपर्छ जस्तो लाग्छ, उहाँहरूले के बोल्नुपर्छ जस्तो लाग्छ, के लाग्छ सर?
म चाहिँ सबभन्दा पहिला यहाँले भन्नु, म समर्थक भन्दा नि उहाँको शुभचिन्तक हो। समर्थक चुपचाप बस्छ, म चाहिँ उहाँ राष्ट्रिय राजनीतिमा प्रखर हुनुपर्छ भनेर जहिले पनि उहाँको भविष्य उज्जवल चाहने भएकोले, उहाँलाई म घचघचाइरहने व्यक्ति भएकोले म उहाँको शुभचिन्तक हुन रुचाउँछु क्या।
अँ अँ अँ
म उहाँको शुभचिन्तक बनेर उहाँको राजनीतिक बाटोहरू सधैँ राम्रो होस् भन्ने कामना गर्दै उहाँको उज्जवल भविष्यको चाहना राख्ने, राजनीति नेपालमा राजनीतिक उज्जवल भविष्यको चाहना राख्ने उहाँको एउटा एकदम राम्रो शुभचिन्तक चाहिँ हो म होइन। सायद त्यो ठाउँ चाहिँ समर्थक भन्दा पनि म माथि नै हुन्छ जस्तो लाग्छ। जो मान्छे एकदम सही शुभचिन्तक हुनुहुन्छ उहाँहरू भनेको एकदमै उहाँको भलो चाहने मान्छेहरू हुनुहुन्छ क्या। त्यो भएको हुनाले यो त्यही भएको हुनाले उहाँको भविष्य राम्रो होस् भन्ने कामनासहित अब चल्ने राजनीति चाहिँ उहाँले धेरै सोचेर बुझेर सुझबुझका साथ हिँड्नुपर्छ होइन। अब हामीले उहाँ जस्तो राष्ट्रिय राजनीतिमा गएको एउटा नेतालाई हामी जस्तो एउटा सानो मान्छेले सुझाव दिनु त अब कुनै अर्थ राख्छ कि राख्दैन होइन, होइन पाइयो, कुनै राख्छ राख्दैन।
तर सुझाव त दिन पाइयो नि।
तर हाम्रो कामना चाहिँ के हो भने यो श्रम संस्कृति पार्टीले जुन हिसाबले अहिले भर्खर मुना पलाएर 7 सिट लिएर जानुभएको छ राष्ट्रिय राजनीतिमा एउटा दह्रो प्रतिपक्षको भूमिका लिएर, हाम्रो सम्पूर्ण देशले धरान सुनसरी एक क्षेत्र लगायत सम्पूर्ण देशले हाम्रो लागि बोल्ने कोही छ है, हाम्रो लागि गर्ने कोही छ है भन्ने गर्विलो अनुभव गर्नु पाऊँ होइन।
अँ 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 अँ
र त्यही अनुभवको साथ सम्पूर्ण नेपालीहरूका लोकप्रिय नेता भएर सधैँ योभन्दा ठुलो उच्च स्थानमा जानुहोस्, त्यो हिसाबको कर्म गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु क्या म चाहिँ।
धेरैजना उहाँकै तपाईँ जस्तै शुभचिन्तकले विशेष गरेर अब शैलीमा परिवर्तन गर्नुपर्छ, हिजो जस्तो थियो त्योभन्दा अलिक फरक हुने कि भन्ने प्रश्नहरू पनि गरेका छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो विषयमा चाहिँ म यस्तो भन्छु, अब राजनीतिक नेताहरूका सामदाम दण्डभेद टाइपका राजनीतिकहरूमा अब उहाँले यो हिसाबको शैलीलाई कुन भेदमा लानु भएको छ, कुन भेदमा लानु भएको छ त्यो त उहाँलाई नै थाहा छ होइन।
अँ
तर यद्यपि परबाट सुन्दा मेयर साहबको यो शैलीले पो जनता अलिक कम, अलिक रुष्ट भएर कम मत दिए कि भन्ने मान्छेले आकलन गरेको हो, धरानमा कतिले गरेको हो।
धरानमै।
तर त्यो होइन, उहाँको निष्ठा चाहिँ मलाई अझै पनि स्वच्छ छ होइन।
अँ अँ
एकदम उहाँले बोलेको कुराहरू उहाँले भन्नुहुन्छ नि, म रिस उठाइदिनुलाई के के लेख्छु, अरूलाई रिस उठाइदिन्छु, म काम गरिरहन्छु भन्नुहुन्छ। त्यो उहाँकै राजनीतिको एउटा के पाटो होला, तर उहाँको निष्ठा चाहिँ राम्रो छ होइन।
अँ
अब यस्तो हो नि त, ठाउँ अनुसारको राजनीति गर्नुपर्ने भएको हुनाले अब तह बढ्यो नि त।
अँ अँ अँ
अब तह बढेपछि हामीले उहाँलाई सुझाव दिने हो, सिकाइरहनुपर्छ जस्तो लाग्दैन क्या मलाई। किनभने अब त्यो मैले भुइँमा बस्दाको र म यहाँ माथि बस्दाको अलिकति अन्तरै फरक हुन्छ नि त। त्यही भएर त्यो उहाँले त्यो फरक छुट्याउनुहुन्छ। हामी आशावादी बनौँ, उहाँ चाहिँ समग्र एउटा हामीले सोचेका भुइँका नेता आकाशमा पुगे पनि खुट्टा चाहिँ भुइँमै राख्ने पर्नुहुन्छ जस्तो लाग्छ मलाई, सबैलाई समेटेर हिँड्ने।
समग्र देश रासपामय भएको छ। बालेन्द्र शाहज्यूले अबको केही दिनमै प्रधानमन्त्रीको कुर्सी सम्हाल्नु हुने सङ्केत ज्यादा देखिन्छ। देशमा एउटा युवा प्रधानमन्त्री बनिने सम्भावना छ। योभन्दा अगाडि तपाईँको पनि धेरै जसो जीवनहरू तीन नेता बाहेक, विशेष गरेर 3-4 नेता बाहेक को अनुहार हेर्ने ती पुराना दिनहरू गएको जस्तो देखिन्छ। नत्र भने त तपाईँ हामीले हेर्दै आएको माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, प्रचण्ड, देउवा, ओली, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, माधव नेपाल लगायतका नेताहरूको अनुहार यसपटक भने यो देशमा शीर्ष स्थानमा देखिनेवाला छैन।
गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, नेपाल।
तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ सर?
म त एकदम राम्रो भयो जस्तो लाग्छ। एउटै टेस्ट बारम्बार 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 गर्दाखेरिको त्यो राम्रो पनि हुँदैन क्या। उहाँहरूले राष्ट्रको लागि राजनीति गर्नुभएको थियो भने आज जनता यति रुष्ट हुनुहुन्न थियो क्या। अब भन्नु होला हामीले के बिगारेको थियौँ र, होइन? अब यत्रा जनताले तपाईँहरूले नबिगारेको भए यत्रा जनताले तपाईँहरूलाई किन भोट दिनु भएन त? त्यसको समीक्षा यहाँहरूले नै गर्नु होला, होइन?
काठमाडौँ महानगरका मेयर 3 वर्ष अगाडि उदाउनु भएको मेयर राजसभामा वरिष्ठ नेता हुँदै आएर चुनाव लडेपछि झापा मात्र होइन सिङ्गो देश र अन्तर्राष्ट्रिय रूपमै छवि कमाउनु भएका नेकपाका नेता केपी ओली हार्नु त सामान्य विषय त थिएन।
थिएन, त्यही त भनेको। किन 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 जनता, अब जनता त्यही त, कार्यकर्ताले चुनाव जिताउँदैन, चुनाव जिताउनु त जनता हो। त्यही भएर खै त कार्यकर्ताहरू पनि उहाँहरूको थिएन त, थियो त त्यस्तो
सङ्गठनको राजनीति अन्त्य भयो।
सङ्गठनको राजनीति उहाँहरूले गरेर चुनाव जितेको हो त। अब उहाँहरूलाई लाग्छ अब फेसबुकले गराएको चुनाव, फेसबुकले जिताएको होइन। यहाँहरूसँग जनता अत्यन्तै रुष्ट भएर चाहिँ होइन उहाँहरूलाई दिएको।
तर फेसबुकले जिताएको भने त तपाईँको 64मा माओवादी केन्द्रलाई देशको पहिलो पार्टी बनिराख्दाखेरि त त्यो बेला त यस्तो सामाजिक सञ्जालको माहौल थिएन।
अब त्यही त भनेको, उहाँहरूले भन्नुहुन्छ फेसबुकले जिताएको, यो एआईले जिताएको अथवा यो एल्गोरिदमको कुरा निकाल्दै हुनुहुन्छ कि एल्गोरिदमले जिताएको होइन। चुनाव जनताले हालेको, नेपालीको छोराले हालेको, नेपालीको छोरीले हालेको, नेपाल आमाको सन्तानले हालेको भोट हो। एल्गोरिदम यहाँ दिमागमा छिरेर हावाको भरमा कुदेको होइन। दुई चार
हिजोको दिनमा ती कम्युनिस्ट नेताहरूलाई यही जनताले दुई तिहाई दिँदा जनताले दिने।
दिँदा चाहिँ जनताले दिए, हामीलाई सार्वभौम नेपाली जनताले मत दिएर जिताए भन्ने, अनि आज त्यही सार्वभौम नेपाली जनताले अरू दललाई जिताउँदाखेरि चाहिँ एल्गोरिदमले जिताएको भन्ने, यो गलत, यो गलत प्रविधि।
कुनै दिन काङ्ग्रेसलाई पनि त दिएको थिए।
यो चाहिँ आफूले आफूलाई ढाँट्दै हुनुहुन्छ क्या उहाँहरूले, आफूले आफूलाई झुकाउँदै हुनुहुन्छ। आत्मा झुकाएर कोही मान्छे ठाडो अनुहारले ऐना हेर्नु सक्दैन क्या। त्यही भएर जनताले जिताएको हुन्, तपाईँहरूको काम शैली मन परेन जनतालाई त। अब तपाईँहरू जस्तो अङ्कगणितीय हिसाबले यो गरे, त्यो गर्यो, त्यो गर्यो, यो धारा उपधारा भन्नु त आउँदैन। समग्र के बुझ्नु भने यहाँ पुराना दलका नेताहरूले तपाईँहरूले गर्नुभएको व्यवहार, तपाईँहरूले बोल्नु भएको शैली, तपाईँहरूले गर्नुभएको शासनले जनता खुसी भएनन्। जनताले त्यो पाउनुपर्ने घाँस पाएनन्, त्यो बास पाएनन्, त्यो रोजगार पाएनन्, शिक्षा पाएनन्, स्वास्थ्य पाएनन्। तपाईँहरूको सुरुमा आउँदाको जीवनशैली र हाम्रो जीवनशैलीमा धेरै फरक पर्यो। हजुरहरू एउटा 5 वर्ष राजनीति गरेर 50औँ वर्ष आरामले हिँड्नु सक्नुभयो, तर जनता यहाँ 50औँ वर्ष काम गरेर दुई थाक राम्रो खानु पाएनन्।
विशेष गरेर सर, अब तपाईँ एक सचेत
यसमै जनता रुष्ट भएको हो,
नागरिक हुनुभएको हिसाबले पनि जसरी हिजोको दिनमा दलहरूले भने जति नगरेर पनि जनताले मत परिवर्तन गरेका छन्, अब केही गर्छन् भनेर नै राजसभालाई विश्वास गरेका छन्।
गरेको
विशेष गरेर तपाईँ कति ढुक्क हुनुहुन्छ केही होला देशमा 5 वर्षमा?
हो त। अब उहाँहरूले त कसरी बुझ्नुपर्छ भने उहाँहरू त झन् डेन्जर स्थितिमा हुनुहुन्छ क्या, होइन? आज जनताले हिजोका त्यत्रा वैकल्पिक शक्तिहरू, त्यत्रा ठुला शक्तिहरूलाई कुन हालतमा पुर्याइदिनु भयो, होइन? उहाँहरूले त फेरि यो चुनाव त त्यत्रा नेपाली आमाका सन्तानहरूको खुनमा लतपतिएको चुनाव हो क्या यो। त्यो शहीदहरूको खुनमा टेकेर उहाँहरू यो आज सरकार बन्नु भएको छ क्या, होइन? उहाँहरूले त सानो गल्ती गर्नुभयो भने त अब त उहाँहरूको त धुलो पनि भेटिँदैन। उहाँहरूले त त्यसरी जिम्मेवारपूर्ण हिसाबले जानु पर्यो। अब हिजोकै जस्तो अब के भन्छ यो यति यति सिटे र यति सिटे भनेर छुट्टिने, भोलि नै गएर को मन्त्री बन्ने को के बन्नेमा न्यु खोज्ने, होइन? अब हामी तपाईँ केसुकै बन्नुसँग मतलब राख्दैनौँ क्या जनताले। अब हामीलाई परिवर्तन चाहियो, अब हामीलाई परिवर्तन चाहियो, परिवर्तन चाहियो। जनताले चाहेका यति हुन्। धेरै आशाहरू जनताले राखेका छन्। अब त्यो आशा तपाईँहरूले यो 5 वर्षमा दिनु सक्नु कि हुन्छ कि हुन्न, त्यसको अनुभव चाहिँ व्यापक जनताले पाउनुपर्छ, नभए तपाईँहरूको अस्तित्व पनि रहँदैन।
बालेन्द्र शाहज्यूलाई विशेष गरेर प्रधानमन्त्रीको रूपमा धेरै युवा पुस्ताहरूले अत्यन्तै मनभित्रदेखि उत्साहपूर्ण रूपमा खुसी साथ पूर्ण सन्तुष्टिका साथ स्वीकार्न तयार छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ सर उहाँको व्यक्तिगत?
उहाँको सुन्नु न, म त पर बस्ने एउटा जनता, सामान्य जनता न हो।
तर हरेक कुराहरू हेरिराख्दाखेरि 3 वर्ष अगाडिको बालेनदेखि अहिलेसम्म
हरेक कुराहरू बुझ्दाखेरि उहाँले गर्नुभएको काम शैलीहरू देख्दा अनुभवका आधारमा म यो दुईवटा मेयरलाई त जहिले पनि उच्च स्थानमै राख्छु, होइन? मान्छेले जेसुकै भन्नुहोस्, धरानको मेयर श्री हर्कराज साम्पाङज्यू र काठमाडौँको मेयर बालेन्द्र शाहज्यूलाई त म एकदम उच्च स्थानमै राखेर छु। उहाँहरू जुन हिसाबले राजनीतिमा आउनुभयो त्यो हिसाबले उहाँले गर्नुभएको छ। मैले जहाँसम्म देख्दा बुझ्दा धरानमा त म प्रत्यक्ष अनुभव नै गरेँ, होइन? काठमाडौँमा त मैले सुन्दा ओर्दा बुझ्दा, किनभने जनता पनि त्यति काठमाडौँ उहाँले नगरेको भए बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ भन्ने र चुनाव उठेको ठाउँमा 10वटा सिट किन दिनुभयो त रासपालाई? काठमाडौँमा केही गरेको छैन, कसैले केही गरेको छैन, म मान्दिनँ भनेर भन्छ भने 10वटा सिटमा रासपाले किन जित्यो त? आज त प्रधानमन्त्री त बालेन्द्र शाहको नामै बेचेको हो नि त त्यहाँ, होइन त? अनि त्यहाँको जनताले बालेन्द्र शाहज्यूको काम चित्त बुझाएको थियो कि थिएनन् भन्ने कुरा त यो मत परिणामले त देखाउँछ नि त, देखाउँदैन त? अनि धरानको जनताले मेयर हर्कराज साम्पाङज्यूको काम मन पराए कि पराएनन् भन्ने कुरा त यो मत परिणामले पनि देखाइदिन्छ नि त, होइन र? यहाँ त धेरै राजनीतिक चाल चलियो नि त हर्कराज साम्पाङज्यूलाई हटाउनुलाई। त्यही भएर म बारम्बार भन्छु, चुनाव जिताउने जनता हुन्, कार्यकर्ता होइन। कार्यकर्ताको भरमा पर्नु भने सबै सकिन्छ क्या।
तर विशेष गरेर राम्रैको कुरा गर्दाखेरि त यो देशमा कुलमान घिसिङ त लगभग 3 करोड जनताको मनमा बस्न सफल एउटा कर्मचारी हुनुहुन्थ्यो। जब उहाँलाई सरकारले 0 नम्बर दिँदै निष्कासन गर्नुभयो, त्यस पश्चात उहाँ 3वटा मन्त्रालय सम्हाल्नुभयो। 3वटा मन्त्रालय सम्हाल्नु भएको लगभग 3 महिनाको अवधिमा उहाँले अत्यन्तै धेरै राम्रो काम पनि गर्नुभयो। त्यस पछाडि रासपासँग मिल्ने सहमति पनि गर्नुभएको थियो। फेरि पछाडि उहाँहरू बिचमा केही कुरा नमिलेर उहाँले उज्यालो नेपाललाई नै निरन्तर दिएर चुनावमा होमिनुभयो। उहाँको पराजयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
दुःख लागेको छ, एकदम दुःख लागेको छ। त्यही त कहिलेकाहीँ राम्रो सोच्दा सोच्दै सानो दाग कहाँबाट आइपुग्छ, देखा पर्छ भन्ने जस्तो। दुर्भाग्य नेपाली जनताको, उहाँ पनि आउनुपर्ने व्यक्तित्व हुनुहुन्थ्यो होइन? किनभने कामलाई मूल्याङ्कन गरेर नेपाली जनताले चुन्नुपर्ने। यदि मलाई माफ गर्नु होला, हामी धरानका जनता त्यहाँ थियौँ भने हामी उहाँ जस्तो मान्छे जिताउँथ्यौँ।
काठमाडौँ क्षेत्र नम्बर 3 मा।
3मा हामी कामलाई हेर्ने जनता, हामी चाहिँ कामलाई मन पराएर हर्कराज साम्पाङज्यूलाई भोट दिएको हो नि, होइन? उहाँको अनुहार बोली मन पराएर होइन। हामीले हर्कराज साम्पाङज्यूको काम, भुइँ मान्छेको तरिका, काम गर्ने शैली होइन देखेर काम गरेको, उहाँको निष्ठा देखेर मन पराएको। हामी धराने जनता चाहिँ काठमाडौँ 3को जनता थियौँ भने चाहिँ कुलमानजीलाई जिताउँथ्यौँ। त्यही त दुर्भाग्य, उहाँ किन हार्नुभयो मलाई माफ गर्नु होला त्यहाँ 3का जनता होइन, मैले यहाँहरूलाई नराम्रो भनेको त होइन, तर यद्यपि नयाँ मान्छे होइन, कुनै पनि दलमा पहिला आबद्ध नभएको नयाँ मान्छे जसले काम गरेर प्रमाणित गर्नुभएको थियो, त्यस्तो व्यक्ति चाहिँ जिताउनै पर्थ्यो।
जनताको जनमतलाई तपाईँ हामीले स्वीकार्न सकिन्छ, तर सबै जनमतहरू सत्यको पक्षमा हुन्छन् भन्ने चाहिँ हुँदैन फेरि।
सकिन्छ। कहिलेकाहीँ त्यही त चन्द्रमामा ग्रहण लागे जस्तै सूर्यमा ग्रहण लागेको जस्तो पनि दिन आउँदो रहेछ।
तर त्यसमा जित्नुभएका रासपाका नेता आदरणीय ज्यूलाई चाहिँ हामीले फेरि उहाँ चाहिँ उहाँभन्दा कम हो भनेर तुलना।
होइन, नराम्रो भनेको होइन, त्यो नराम्रो भनेको होइन, तर कामलाई मूल्याङ्कन गर्दा चाहिँ होइन त्यो सबै ठाउँमा उहाँले जिते पनि एक ठाउँमा कुलमानज्यूले जित्नु भएको भए चाहिँ अझै धेरै जनता अझै धेरै सोच्ने हुँदो रहेछ। यसपालि जनताले धेरै राम्रो गर्नुभयो, धेरै राम्रो भोट दिनुभयो, धेरै राम्रो जनमत दिनुभयो भन्ने हुन्थ्यो, तर कता कता दुर्भाग्य पनि हुँदो रहेछ जस्तो लाग्छ। तर हुन त अब त्यहाँ नयाँ आउनु भएको छ, पुरानो पनि त सबै नराम्रो होइन नि त, होइन? पुरानो पनि राम्रो हुँदा हुँदै हुँदा हुँदै उहाँहरूको नेतृत्वको प्रभाव परेर सकिएको हो क्या।
अब विशेष गरेर संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले दार्चुलाको तुइनको विषयमा घोषणा गरिसक्नु भएको छ र त्यहाँ थुप्रै किसिमका आफ्ना क्रिया प्रतिक्रियाहरू पनि आएका छन्, सहयोगहरू पनि विभिन्न ठाउँदेखि आइरहेको देखिन्छ। कतिपय ठाउँमा चाहिँ आधिकारिक रूपमा क्युआरहरू नगएको अवस्थाहरू पनि सामाजिक सञ्जालमा छर्लङ्ग देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
म चाहिँ यसो भन्छ, अब यो सबैभन्दा चाहिँ म के भन्छु भने हर्कराज साम्पाङज्यूलाई होइन, उहाँले दार्चुलामा जुन बिजोग देखिन्छ नि त तुइनमा झुन्डेको, त्यो देखेर त्यहाँ अब श्रमदान गरेर झोलुङ्गे पुल भए पनि बनाऊँ है भनेर कम्मर कसेको चाहिँ एकदमै खुसी लागेको छ। किनभने सकारात्मक हिसाबले जानु पऱ्यो नि त। नयाँ आउने मान्छेले गाउँका दुर्गम गाउँका दुःख पीडाहरूलाई बुझेर काम गरौँ भन्नुहुन्छ भने त्यसलाई नराम्रो भन्नु हुँदैन, एकदमै राम्रो हो, म चाहिँ राम्रो लागिरहेछ होइन, भावनामा छुने कुराहरू छ क्या होइन। अनि मलाई राम्रो लागेको छ त्यो चाहिँ। योबाट एउटा राम्रो सन्देश के जान्छ भने म भन्छु है, हर्कराज साम्पाङज्यूलाई जसले जातिवादी पार्टी भन्छ नि त होइन, त्यसको हर्कराज साम्पाङ जातिवादी पार्टीको मान्छे होइन, हर्कराज साम्पाङ चाहिँ एउटा नेपालवादी हो, नेपालीको भावना बुझ्ने मान्छे हो भनेर चाहिँ समग्र नेपाल र नेपाली भन्ने मान्छे हो भनेर चाहिँ दार्चुलामा एकैचोटि हाम फालेको देख्दा देखिन्छ क्या। दार्चुलामा त छैन नि त उहाँ होइन, राई लिम्बू छ त छैन नि त। जसले राईको पार्टी लिम्बूको पार्टी भन्यो, दार्चुलामा राई लिम्बू छ त। त्यही भएर यो पनि हर्कराज साम्पाङज्यूलाई जतिले कालो जातिवादी भनेर कालो लाउनु खोजेका थिए, जतिले भ्रम पार्नु खोजेका थिए, त्यसलाई एउटा राम्रो जवाफ हो उहाँको। मैले चाहिँ त्यसरी सोचेको छु।
तर कतिपय जनताको प्रश्न चाहिँ के पनि छन् भने चन्दा सङ्कलन सहयोगबाट कति थोक निर्माण गर्ने यो देशमा उहाँ आफै स्थानीय तहको मेयर जितिसक्नु भएको व्यक्ति, अहिले सङ्घीय सांसदको रूपमा पनि निर्वाचित भइसक्नु भएको एक व्यक्तिले नेपाल सरकारको भूमिकालाई चाहिँ कसरी हेर्ने, नेपाल सरकारको तर्फबाट यो गर्दा उचित हुन्थेन र त्यहाँ बरुभन्दा आवाज उठाउनु भएको भए ठिक हुन्थेन र भन्ने प्रश्न पनि छन्।
होइन, यस्तो यस्तो यो चन्दा चन्दा भन्छ नि, चन्दा सङ्कलन गरेको होइन क्या, यो चाहिँ जनताको भावना सङ्कलन गरेको हो क्या। जनताले रकम उठाएको पैसाले त्यो दार्चुलाको पुल बन्छ भन्ने कुनै ग्यारेन्टी छ? यति करोडै उठ्छ, उति करोड उठ्छ, यति लाख उठ्छ भन्ने त कुनै ग्यारेन्टी छैन नि त, होइन? त्यो जनताको भावनासँग हर्कराज साम्पाङज्यूले यो जुन आह्वान गर्नुभयो र जनताले सहयोगको लागि जनतालाई अपिल गर्नुभयो, हाम्रो देशको स्थिति हेरेर अब त्यसमा त्यहीँ गाउँपालिकाहरू मिलेर केही सहयोग निकालेर नेपाल सरकारले केही रकम उपलब्ध गराएर त्यहाँ त्यो जनताको भावना जोड्यो भने त पूर्व र पश्चिम यसरी जोडिन्छ नि त। त्यसरी बुझ्दा चाहिँ कसो होला त? हरेक कुरा चाहिँ हामीले कुटनीतिक हिसाबले बुझेर पनि, अब कुटनीतिक हिसाबले बुझ्ने ओर्ने त हामी नेताहरू छँदैछन् नि, हामी जनताले चाहिँ त्यसरी परबाट नबुझिदिउँ, हामी पश्चिम र पूर्वको भावना जोडिँदैछ, सुदूर र हाम्रो पूर्वको भन्ने त्यसरी जोडौँ, त्यसरी बुझौँ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ एकदम आशावादी मान्छे होइन, जहिले पनि राम्रो होस् भन्ने चाहना राख्ने भएकोले मलाई मेरो दिमागमा चाहिँ त्यो नराम्रो आउँदै आउँदैन क्या। यो हिसाबको कुराहरूले चाहिँ नेपाली जनतालाई देशतिर ठोक्काइराखेको हो क्या। हर्कराज साम्पाङजीले चाहिँ एउटा चेतना छरेको हो क्या। हामी नि सबै कुरा, हामीले सबै कुरा देशको राष्ट्रिय बजेटकै मात्रै कुराहरू ठुल्ठुलो गर्नु थाल्यौँ भने हामी भावनाको कुराहरू बिर्सिन्छौँ क्या। हर्कराज साम्पाङज्यूले चाहिँ यो कुराले चाहिँ मानवता जोड्नु खोजेको हो क्या, होइन? जनताको चन्दाबाट विकास, देश कायापलट हुन्छ भन्नु खोजेको होइन हर्कराज साम्पाङज्यूले, एउटा मानवीय भावनालाई चाहिँ जोड्नु खोजेको हो क्या। किनभने मैले हर्कराज साम्पाङज्यूसँग श्रमदानमा हिँड्दै गर्दा मैले उहाँलाई बुझ्दै गर्दा म होइन बुझ्दै गर्दाखेरि यो भावना जोड्ने काम गर्नुहुन्छ क्या उहाँ।
तर यस्ता थुप्रै भावना जोडिने कामहरू विगतमा हेर्ने हो भने त धुर्म सुन्तली फाउन्डेसनले गरेका कामहरू देख्नु भएको छ नि तपाईँले?
त्यही त, यो धुर्मुर सुन्त
कुनै कुनै त भावनाले गरेका कामहरू दुर्घटनामा पनि पर्छन् नि।
पर्छ, तर हर्कराज साम्पाङज्यूले गरेका कामहरू धुर्म सुन्तली जस्ता ठुल्ठुला त्यो परियोजना चाहिँ उहाँले पनि बुझ्नुहुन्छ क्या। यो झोलुङ होइन
राज्यभन्दा माथि मै राज्य भनेर लागेर डुबे होइन त्यो।
होइन, त्यसरी सोच्नु न, उहाँ धुर्म सुन्तली चाहिँ कसरी सोच्नुभयो थाहा भएन। मैले जहाँसम्म लाग्छ हर्कराज साम्पाङज्यूले चाहिँ त्यसरी सोच्नु, यो झोलुङ्गे पुल बनाउने कुराहरूको
फेरि जनताले पनि त्यस्ता गर्छु भन्ने आदरणीय महानुभावहरूलाई ओहो सरकारभन्दा राम्रो काम गर्ने भयो भनेर अन्धभक्तले साथ दिँदाखेरि त दुर्घटना पनि भएको हो नि त्यो त, होइन सर?
होइन हो, त्यो त हो, तर होइन, तर हर्कराज साम्पाङज्यूलाई चाहिँ तिमीले सरकारभन्दा ठुलो काम गर्यौ भनेर जनताले साथ दिएको होइन क्या। यो जनता हामी भावनात्मक भएर एउटा नेपालीले अर्को नेपालीलाई बुझ्नुपर्छ भनेको हो क्या। खास चाहिँ यो पुलको कुरा, पुल भनेको त तिम्रो घरसम्म जाने मेरो घरको बाटो हो क्या भाइ।
आज सबै प्रश्न मैले तपाईँमाथि किन खनाउनु पुगेँ भने यी जनताको प्रश्न, एकजना यस्तो व्यक्ति मनोज बस्नेतजी हुनुहुन्छ जोबाट यो उत्तरको अपेक्षा पनि थियो र सायद ती प्रश्न सोध्ने जनताहरूलाई तपाईँले स्पष्ट पनि गरिदिनु भएको छ।
हजुर,
यो प्रश्न भने मेरो व्यक्तिगत प्रश्न भने होइन, यस्तै सामुदायिक सञ्जालमा आएका प्रश्नहरू तपाईँलाई राखेको थिएँ।
होइन,
कतिपय कामहरू जनताले चाहेको खण्डमा हरेक कुराहरू अभियान मार्फत पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो।
हो हो,
भले बनेको राम्रो, बनाउनतिर पहल गरेको अत्यन्तै उत्तम देखिन्छ नै।
भनेको अब यहाँ सुन्ने, म त्यही त भन्छु, यो पुलहरू यस्तो सानसानो कुराहरू भनेको चाहिँ जनता भावना जोड्नु चाहिदिएको। सामान्य एउटा डोरीले झुन्डेर जाने भन्ने ठाउँमा एउटा हामीले सानो झोलुङ्गे पुल बनायौँ भने त्यो जनता त्यति दुःख हिसाबले हिँड्नु पर्दैन थियो भनेर एक नेपालीले अर्को नेपालीलाई सहयोग गरौँ, एकले अर्काको दुःखमा साथ दिउँ भनेको हो होइन। अब उहाँले यहाँबाट म यत्रो सुरुङ मार्ग खन्छु, रेलको बाटो निकाल्छु, यो पेट्रोल ऊर्जाहरू निकाल्छु, लु पैसा उठा जनता भनेको भए चाहिँ त्यो अर्कै कुरा हुन्थ्यो। यो सानसानो कुराहरूले देशका समस्याहरूलाई जनता जोड्दै अगाडि लगेर गर्नु सक्ने नेता त फेरि जो कोही हुँदैन नि। हर्कराज साम्पाङज्यूको एउटा दूरदर्शिता भन्छु ल, म जस्तो जनता, सामान्य जनताको गोजीबाट पैसा निकाल्नु लाएर होइन, पाइप किनाएर, त्यही पाइप बोकाएर होइन, कोकाको भिरमा बोकाएर कोकाबाट पानी ल्याएर खुवाउने नेता हो नि त।
उहाँले जसरी
जो कोहीले मान्छेको दिमागमा त्यो टाइपको प्रभाव पारेर देश विकासप्रति जोड्छ भने नराम्रो पनि त भन्नु भएन नि त। त्यसले गरेर त समाज बिग्रेको छैन नि त। त्यसले त नेपालीहरूलाई देश र को राजनीतिकसँग जोडिएको छ नि त, राजनीतिक शिक्षासँग जोडिएको छ नि त। यसलाई यसरी पनि त बुझ्दा हुन्छ नि।
नकारात्मक हिसाबले हेर्ने भन्दा त्यहाँ पनि थुप्रै बसका कुराहरू छन्।
त्यो अनि हामीले सकारात्मक हिसाबले सोच्यौँ, पानी आयो धरानमा आएको छ।
तर धेरैले भन्ने गरेको चाहिँ के हो भने उहाँको हरेक अभियानहरू सहयोग मार्फत मात्रै चले। खानेपानीको अभियान सहयोगै चाहियो, त्यसमा सहयोग मात्रै भएन, त्यसमा शारीरिक श्रमदान पनि भारतदेखि लिएर दार्जिलिङदेखि लिएर सिक्किमका मान्छेहरू आएर गरिदिए, देशैभरिका लागेर धरानको खानेपानीको निम्ति लागिदिए, त्यहाँ पनि सहयोग नै भयो। उहाँले पछिल्लो समय श्रम संस्कृति पार्टी बनाउनु भयो, त्यहाँ पनि सहयोग नै भयो। ज्येष्ठ नागरिक बनाउनु भयो, त्यहाँ पनि सहयोग नै भयो। उहाँले जेनजी पार्क बनाउँदै हुनुहुन्छ, त्यहाँ पनि सहयोग नै भयो, होइन? आर्थिक सहयोग नै छ हरेक कुराहरूमा। उहाँहरू चुनाव लड्नका निम्ति अगाडि बढ्नुभयो, त्यहाँ पनि हरेक नेपालीले सहयोगै गरिदिए।
गरे।
त्यो त उहाँको सुन्दर पक्ष हो नि।
सुन भन्नु
तर यसरी नै सधैँभर चल्छ भन्ने प्रश्न पनि छ नि।
होइन, यसरी चल्छ होइन क्या। जहाँसम्म राज्य बोल्दैन, राज्यले गर्दैन, सम्बन्धित निकायहरू केही छैन भनेर मौन बस्छ, अनि हामीले सकेको गरौँ भनेर निक्लिनु त नराम्रो पनि त होइन होला नि त हौ।
तर जनताले चाहिँ सबैभन्दा धेरै सहयोग चाहिँ यसपटक रासपालाई गर्यो होइन?
रासोपालाई डरलाग्दो गरेर त्यो कुरा आउँदैन होइन उहाँको।
मतदानको विषयमा त यो त ठुलो सहयोग हो। फेरि
होइन, मतदानको विषयमा पनि रासोपाको पनि त त्यो भेष सेस बनाएर पुरा जनताले उहाँहरूका शुभचिन्तकहरूले त सहयोग गरेको पुरै छ नि त।
सहयोग पनि गरे, सरकारमा पनि पुर्याए।
उहाँहरूले पनि त क्युआरहरू पठाउँदै सहयोग मागेको हो नि त होइन र। अनि हर्क साम्पाङज्यूले त सामाजिक कामदेखि लिएर हरेकमा पनि त्यही सहयोग लिएर गएको त राम्रै कुरा हो त। उहाँहरूले त पार्टीको लागि मात्रै सहयोग भनेको देखियो, हर्क साम्पाङज्यूले त देशकै लागि सहयोग गरौँ लु नेपाली हो भन्नुभयो त, नराम्रो त होइन त।
तर आम नेपाली जनताले चाहिँ रासपालाई विशेष गरेर 2/3 दिएरै सहयोग गरे।
सहयोग गरे। अब तिमीहरूले चाहिँ यो नीतिबाट बना भनेर, तर उनीहरूलाई खबरदारी गर्नु फेरि सुन्दर पक्ष धरानबाट हर्कराज साम्पाङ पनि दिनुभएको छ फेरि धरानले।
तर कतिपय शुभचिन्तकज्यूहरूले यी यस्ता गरेको प्रश्नहरूलाई फेरि उल्टो तेर्साउने बानी पनि छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ यस्तो लाग्छ मलाई, प्रश्न गर्ने व्यक्तिको नियत र उत्तर फर्काउनेको सोचमा भर पर्ने कुरा हो होइन। उहाँहरूले गर्नुभएको प्रश्न कुन नियतबाट कसरी परिचालित छन् र सम्बन्धित ठाउँबाट दिने एन्सर कसरी दिएको छ भन्ने त्यो बिचमा जुदाएर पनि हेर्नुपर्छ क्या। यहाँ प्रश्न गर्ने जनताहरू शुभेच्छुकको नाताले कतैबाट परिचालित भएर सोधिएका प्रश्नहरू छन्।
परिचालित।
म जस्तो एउटा साधारण मान्छेलाई मुख छाडेर प्रश्न गर्ने मान्छेहरू छन् यहाँ, के भन्ने त्यसलाई शुभचिन्तक भन्ने? म त न राजनीतिक मान्छे हो होइन, न म कसै उयसमा छु। मैले त जे पनि जसले राम्रो गर्छ त्यो राम्रो हुनुपर्छ भनेको
तर समर्थक र प्रशंसक र शुभचिन्तकले पनि सबैको उत्तर र सबैको प्रश्नलाई पचाउन सक्ने क्षमता चाहिँ राख्नुपर्छ होला।
राख्नुपर्छ। त्यही त मैले भने त, मैले भने त
नत्र तपाईँको ठाउँमा अरू कोही भइदिएको भएर मैले यसरी प्रश्न गर्दै गरेको भए त यहाँनिर त अर्कै प्रसङ्ग भइसक्थ्यो होला।
होइन, मलाई चाहिँ म चाहिँ आलोचना लोकतन्त्रको सुन्दर पक्ष आलोचना हो, यसलाई चाहिँ म आत्मसात गर्छु होइन। त्यो आलोचना तपाईँले कसरी गर्दै हुनुहुन्छ त्यो तपाईँको सोचमा भर पर्ने कुरा हो होइन। तपाईँले मलाई सुन्दर तरिकाले शब्दहरूले मलाई सुन्दर भनेको एउटा कुनै पनि मान्छेलाई नराम्रो गाली गलोच शब्दले नहुने राजनीतिक हिसाबले गरेका आलोचनाहरू त एकदम सुन्दर हुन्छ नि त, त्यसले त मेरो ज्ञान बढाउँछ नि त।
हजुर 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 हजुर।
एकैचोटि मुख छाडेर गर्ने आलोचनाले त तपाईँको बौद्धिक लेभललै दर्शाउँछ नि त होइन र? होइन त? मलाई गाली गर्दा गर्दै उसले आफ्नै आमालाई गाली गरिरहेको छ, त्यो पो बुझ्नु पऱ्यो त होइन र?
अब सर समयको संवादको लगभग अन्तिम चरणमा आउँदैछु। विशेष गरेर अन्तिम चरणमा श्रम संस्कृति पार्टीको विषयमा केही प्रश्न गर्छु र तपाईँसँग बिदा पनि लिन्छु। अब आउने श्रम संस्कृति पार्टीको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
संसद म त राम्रो देख्छु। अब चाहिँ नेतृत्वले एकदम होइन गम्भीर भएर सोच्नुपर्छ। अब चाहिँ हिजोको राजनीति र अब उहाँहरूलाई जनताले जसरी जन्म दिनुभएको छ त्यो अनुसारले चाहिँ अब नेतृत्वले चाहिँ एकदमै सोचेर भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब स्वार्थी मान्छेहरू धेरै आउँछन् होइन, यो होइन, यो 5 वर्ष राजनीति होइन।
यो 5 वर्षलाई 10 वर्षलाई होइन।
यदि 5 वर्ष राजनीतिमा सीमित हुनुहुन्छ कि 50औं वर्षको राजनीति गर्ने, अब यो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले सोच्नुपर्छ होइन। त्यो राजनीतिको रिजल्ट पनि उहाँले देखिसक्नु भएको छ। जनताले के सोच्दा रहेछन् र जनताले कसरी मत हाल्दा रहेछन्, जनतामा कसरी प्रस्तुत भयो भने अझै कति मत आउँदो रहेछ भन्ने कुरा उहाँले प्रष्टै बुझिसक्नु भएको छ होइन। त्यो आकलन त उहाँले एकदमै गर्नुभएको छ होइन। त्यही भएर अब मलाई चाहिँ भविष्य राम्रो छ जस्तो लाग्छ। अब उहाँले उहाँसँग हिँडाउने सहकर्मीहरू चाहिँ कस्तो छान्नुहुन्छ उहाँमा भर पर्ने कुरा हो।
भविष्यमा तपाईँ भले मलाई योभन्दा अगाडिको संवादमा पनि भन्नुभएको छ म राजनीतिमा आउँदिनँ, अब चाहिँ फर्किने सम्भावना कति छ सर?
म आउँदिनँ, म बाँचुन्जेल लेखेर राख्छु, म कुनै राजनीतिक दलमा आउँदिनँ, म बाँचुन्जेल आउँदिनँ।
भनेपछि हिजोको दिनमा पनि आउँदिनँ भन्नुभएको थियो, राष्ट्रिय दल भइसकेपछि त आउँछन् होला भन्ने धेरैको आकलन पनि थियो।
होइन, म आउँदिनँ, म राजनीतिमा म आउँदिनँ। म यो चाहिँ भगवानै यहाँ मैले मान्ने भगवानै आएर त हुनुपर्छ भन्नु भने मलाई माफ गर्नु होला भनेर उहाँको पाउ पर्छु, तर म राजनीति गर्दिनँ।
जाँदा जाँदै सर सबैजनालाई सन्देश छोडिदिनुहोस् न, के भन्नुहुन्छ?
त्यही हो, अब आउने दिन सम्पूर्ण दिन अब देशले नयाँ राजनीतिक माहौलमा देश परिवर्तन भएको छ होइन। अब हाम्रा पुराना दलका मान्छेहरू पनि यो सभा संसद भवनमा हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादी सबै हुनुहुन्छ, नयाँ दल संस्कृति पार्टी पनि गएको छ, राप्रपा पनि छ होइन, र रासपाले सरकार चलाउँदैछ। अब हामी यति नै भनौँ, राजनीतिक शुभकामना। यहाँहरूले चलाएको देश 5 वर्ष चाहिँ अब हामी जनताले सुख र शान्तिको सास फेर्न पाऊँ, विकास र अग्रगामीको यो समृद्धितिर देश हिँड्न पाऊँ। हरेक
रासपाको नेताले हर्क साम्पाङले जस्तै धरानमा काम गर्नु थाल्यो भने तपाईँको सहयोग रहन्छ सधैँ।
र काम गर्ने नेतालाई त फेरि जोसुकै होस् न काम गर्ने, किन रासपा मात्रै काङ्ग्रेस एमाले माओवादी सबैले जसले काम गर्छ काम गर्नेलाई साथ दिन भने त हामी त पापी कोडी भइहाल्यौँ नि त होइन। हामी नेपाली हुनु पर्यो क्या। यो देश जसले चलाए पनि मेरो देश हाम्रो देश चलाउँदैछ, हामीलाई राम्रो गर्ने मान्छे भनेको हामीले मान्नुपर्छ क्या। किनभने म जस्तै जनताले चुनेर पठाएको हुन् नि त उहाँहरूलाई। प्रत्यक्षमा निर्वाचित मान्छेहरू त, प्रत्यक्षमा निर्वाचित जनता सभासदहरू त जनताले एकदमै चुनेर म जस्तै मन, म जस्तै भावना, म जस्तै मुटु भएका मान्छेहरूले चुनेर पठाएको नि, हामीले नराम्रो भन्नु मिल्दैन क्या। जति पनि प्रत्यक्षमा चुनिएर आउनु भएको छ उहाँहरू त हरेक हामी जस्तै मान्छेले चुनेर पठाएका कर्मठ नेपालीहरू हुन्। त्यही भएर उहाँहरूले सबैलाई हामीले स्वागत गर्नुपर्छ। उहाँहरू काम गर्ने सबैको जय जयकार गाउन सक्नु पनि पर्छ। उहाँहरू जोसुकै होस् काम नगर्नेलाई हामीले गाली गर्न पनि सक्नुपर्छ। र हस्, धन्यवाद।
समय र समाजको निम्ति धन्यवाद छ सर, तपाईँसँग धेरै पछाडि।
सम्पूर्ण नेपालीको जय होस्, मानवताको जय होस्। हस्, नमस्ते।
नमस्कार हजुर।